दर्शकवृन्द, अहिले हामी माउन्ट कैलाश होटल एन्ड रेस्टुरेन्टमा बसेर बिहान यहाँबाट हामी मनाङतिर लाग्दैछौँ। हाम्रा सहकर्मी मित्रहरू तयारी भइरहनु भएको छ। यता यो पहाडी श्रृङ्खलाहरू तपाईँ देखिरहनु भएको छ। यो दानक्यु भन्ने ठाउँबाट देखिएको श्रृङ्खला हो। यो हामीले चढेर आएको गाडी। अब यो यहाँबाट यता यहाँ तलबाट हामी आएका हौँ। एकदम बाटो विकट छ। अब यहाँ यो हुँदै हामी मासतिर यो बाटो उकालो लाग्नेछौँ। माथि यहीँ माथि देख्नुभयो, यो हिउँ परिरहेछ यो माथि डाँडोमा। यो मनाङमा चाहिँ अहिले हिउँ परिसकेको छ। यो माथि हामी बसेको यो पहाड। दर्शकवृन्द, अहिले हामी मनाङ जाने क्रममा छौँ। यहाँको बाटो हेर्नुहोस्, यो भिरमा खोपेर बनाइएको छ। यो भिरको माथि झरना बाह्रौँकाल छङछङ गरेर झरिरहेको हुन्छ। हामी यो गाडीमा जाँदैछौँ। हाम्रो साथमा भाइहरू हुनुहुन्छ। हामी यहाँबाट यता मनाङतिर जाँदैछौँ। यो बाटोको हामी योभन्दा तल एउटा बजार जस्तो देख्नुभयो, त्यहाँ हामी आराम गरेर लाग्दैछौँ। यहाँ यो पारी यो तल हेर्नुहोस्, यो एकदम भिर जस्तो छ। यो भिरको टुप्पामा अथवा बिचमा बाटो बनाइएको हो। प्राय यसरी यो अगाडि देख्नुभयो, पहरालाई फुटाएर बाटो बनाइएको छ। अधिकांश यहाँको बाटोहरू यही प्रकृतिको छ। अहिले यहाँको मौसम घाम लागे पनि जाडो जाडो भएको अवस्था छ। यो बाटोदेखि मुनिको भाग हो, एकदम यहाँबाट झरियो भने बाँच्ने स्थिति छैन, एकदम खतरा ठाउँ छ। हामी यो गाडीबाट मनाङको यात्रा गरिरहेछौँ। अहिले हाम्रो गृहिणीले केही फोटो खिचेर फर्किरहेकी छिन्।
सब फ्यामिलीको फोटो चाहिँदो रहेछ। सबैलाई लैजान मन लाग्यो। फ्यामिली चाहियो न त, सिङ्गल पनि
अनि तिमी परिसक्यो र?
होइन, भरेको मात्रै हो। पर्नु नपर्ने त थाहा हुँदैन कि लकको कुरा हो।
बन्द भयो भने त फेरि।
हजुर।
बन्द भयो भने।
हिजो टाउको देख्यो मलाई पो आइला जस्तो भयो म्याडम। म कसरी चढ्ने त्यो उकालो?
त्यो चाहिँ नाराज भयो।
तपाईँ माथि।